अभिवादन सबैलाई। गीताको सर्वस्व सारबारे वर्णन गर्दछु। गीताको सार सर्वस्व, गीता भन्नाले सारा वेदको अभिव्यक्ति हो। अब गीताको सार सर्वस्व भन्नाले वेदान्त दर्शन हो। वेदान्त दर्शनबाट प्रतिपादित कुरा हो, त्यसबारेमा वर्णन गर्दछु। आधार हो श्रीमद् भगवद् गीताको 18 अध्यायको 66 श्लोक। 18 अध्यायको 66 श्लोक। श्रीमद् भगवद् गीता 700 श्लोकमा विद्यमान छन्, 18 अध्यायमा विद्यमान छन्। संसारमा सबैभन्दा प्रसिद्ध लोकप्रिय शास्त्र हो गीता, किनभने कर्मबाट सुरुवात गरिएको छ। कर्मबाट सुरुवात गरेर मोक्षमा परिणत गराइएको छ। उपदेश गर्ने हुनुहुन्छ भगवान विष्णुको अवतारी परमात्मा श्रीकृष्ण र शिष्य हो अर्जुन। यो गीतालाई श्रीकृष्ण अर्जुन गीता पनि भनिन्छ। संसारमा सबैभन्दा प्रसिद्ध ग्रन्थ हो यो गीता पनि। त्यसकारणले सनातन हिन्दू धर्मलाई, जो संसारको सबैभन्दा प्राचीन हो र संसारमा दर्शन शिरोमणि हो, सम्यक दर्शन यहीँनिर छ। सम्यक भनेको परिपूर्ण दर्शन यहीँ छ। त्यसकारणले संसारका सबैका लागि सबैभन्दा उपकारक शास्त्र हो श्रीमद् भगवद् गीता अर्थात् गीता। त्यो गीताको पनि सार सर्वस्व हो 18 अध्यायको 66 श्लोक, सार सर्वस्व। त्यसकारणले त्यो 66 श्लोकलाई राम्रोसँग मात्रै जाने पनि वर्तमान संसारका सबैको वर्तमानमा तत्कालमा मोक्ष प्राप्त हुन्छ र सधैँका लागि परमानन्दमा स्थिति स्वतः हुन जान्छ। यो निश्चित कुरा हो, यसमा कुनै शङ्का छैन। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, यसै गरी रेडियो परासीबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट, जो अधिराज्य व्यापीमा रहेको छ, केन्द्र भैरवा हो। अभिव्यक्त गर्ने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्तबाट। अब 66 श्लोकमा के छ त्यसबारेमा म वर्णन गर्दछु। त्यसमा संस्कृतमा छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भन्ने। यो हो 66 श्लोकको संस्कृतको पूर्ण अंश। यसको नेपालीमा श्लोकार्थ के हो भने, हे अर्जुन, सबै प्रकारका धर्मलाई परित्याग गर, सबै प्रकारका धर्मलाई परित्याग गर।
यहाँनिर के बुझ्नुपर्छ भने गीता भनेको पहिला प्रवृत्ति देखाउँछ। जस्तो अर्जुनलाई काम गर्दिन्न बरु भिख मागेर खान्छु भन्नेलाई काम गराइ छाड्नुभयो, लडाइँ गराइ छाड्नुभयो। त्यसैले प्रवृत्ति हो सुरुवात गीताको। तर त्यो प्रवृत्ति र सञ्चालन सधैँ त रहन्न नि, किनभने मान्छेको आयु कति, 50 वर्ष, 100 वर्ष, 150 वर्ष कति हो? अब यही जीवनभित्र मुक्त हुनु छ नि त फेरि। हुनाले निवृत्ति त चाहियो चाहियो, बिना निवृत्ति कसरी त्यहाँ पुग्न सकिन्छ? त्यसैले पहिला प्रवृत्ति हो, अन्तमा निवृत्ति हो, जसबाट परिणाममा परमात्मामा परिणति सबैको सधैँ सम्भव छ। यथार्थ कुरा हो। त्यसकारणले यो गीताको सबैभन्दा पछिल्लो उपदेशको अभिव्यक्ति हो। संवादमा अनेक श्लोकहरू छन्, तर उपदेशको दृष्टिकोणले अन्तिम उपदेश हो यो 66 श्लोक। यसको नेपालीमा अर्थ हो सारा धर्मलाई परित्याग गर भन्नुहुन्छ र म मात्रमा अर्थात् परमात्मा मात्रको शरणमा रहु, तिमीले कुनै शोक नगर्नु, तिम्रा सारा पाप मैले मोक्षमा परिणत गर्छु, अर्थात् सारा पापलाई तिम्रो म नाश गरिदिन्छु, यस विषयमा कुनै चिन्ता नल्याऊ। अर्थात् परमात्मा म मात्रको शरण पर भन्नुहुन्छ परमात्मा श्रीकृष्ण। यो हो नेपालीमा सरलार्थ, यथार्थ हो यो श्लोकार्थ। यो अर्थमा कुनै अन्यथा छैन, यथार्थ हो। अब यसको बारेमा जान्नुपर्ने हुन्छ, यसको तात्पर्य जान्नुपर्ने हुन्छ। यो तात्पर्य जान्नको लागि विश्वगुरु जो परमात्मा श्रीकृष्ण अभिन्न हुनुहुन्छ, आधुनिक वेदव्यास 21औं शताब्दीका ब्रह्मज्ञानी क्षितिजचन्द्र चक्रवर्तीज्यू, जो साक्षात् भगवान शिवका अवतारी हुनुहुन्छ, उहाँबाट 400 पुस्तक पुस्तिकाहरू हामीले आजका दिनमा पनि पाउँछौँ, जसमध्ये श्रीमद् भगवद् गीता प्रमाण तात्पर्य टीकाबाट प्रसिद्ध छ। यो 486 पृष्ठमा रहेको ठुलो ग्रन्थ हो र यो जो वर्णन छ 66 श्लोक, त्यसमध्ये 480 पृष्ठमा यो उल्लेख रहेको छ। त्यसमा प्रमाण तात्पर्य टीका शीर्षकमा यस श्लोकको त्यहाँ व्याख्या गर्नुभएको छ। कसरी व्याख्या गर्नुभएको छ भने, जसरी परमात्मा सर्वज्ञ श्रीकृष्णबाट जो भन्नुभएको छ ठिक त्यही आशय भगवान कृष्णकै शैलीमा तात्पर्यमा हामीले पाउँछौँ। त्यो बारे मैले वर्णन गर्दछु। भन्नुहुन्छ, सारा धर्म र अधर्मलाई परित्याग गर र परमात्मा मात्रमा शरण पर, सबै किसिमको शोक परमात्मा मैले नाश गरिदिन्छु, तिमी निश्चिन्त हो। अब यसको थप व्याख्या के छ भने, कर्मनिष्ठाबाट, कर्मयोग निष्ठाबाट, अर्थात् गीताको 12 अध्यायसम्मको यथार्थ उपदेश के हो भने त्यसपछि परमात्मा परिणतिको प्रसङ्ग छ, जो पछिल्लो 18 अध्याय अर्थात् 13 देखि 18 अध्यायलाई समेट्छ। कर्मनिष्ठा, कर्मयोगको निष्ठा हो ईश्वरमा पूर्ण भरोसामा रहिरहनु, ईश्वरमा पूर्ण भरोसामा रहिरहनु, अद्वितीय ईश्वरमा पूर्ण भरोसामा रहनु। यसरी रहिरहनुको फल अर्थात् कर्मनिष्ठा योगको फल हो अद्वितीय ईश्वरलाई अर्थात् परमात्मा नै मेरो स्वरूप हो, परमात्मा बाहेक केही छँदै छैन। यसरी निश्चयपूर्वक, यसरी बुद्धिलाई निश्चयपूर्वक लिनेका लागि परमात्माले अनुग्रह गरेर सारा संसारको शोकलाई निवारण अर्थात् हटाइदिनुहुन्छ। कसरी? त्यहाँ भनिएको छ कसरी भने जो सर्वकर्म सन्यासको परिणामले, सर्वकर्म सन्यासको परिणामले अद्वितीय ब्रह्मात्मा तत्त्व ज्ञानको साक्षात अनुभव हुन जान्छ। यसरी साक्षात अनुभव भएपछि संसारको सारा शोक ताप, संसारको यो मोह शोक ताप सारा स्वतः समाप्त हुन्छन् र केवल परमानन्द मात्रमा स्थिति हुन्छ। यस प्रकारले गीता 66 श्लोकबाट, 18 अध्यायको 66 श्लोकबाट परिणाममा के हुन जान्छ भने साधकको स्थिति साक्षात वर्तमानमा परमात्मामा परिणति भइहाल्छ र परमानन्दमा स्थिति स्वतः स्वस्फूर्त रूपमा सधैँ सधैँको लागि मोक्ष रूपमा निश्चित रूपमा हुन्छ। यो हो 66 श्लोकको यथार्थ वर्णन। यसरी लिनुबाट, यस प्रकारको उपदेशलाई लिनुबाट संसारका सबैको वर्तमानमा साक्षात मोक्ष अर्थात् मुक्ति, जीवन मुक्त देह मुक्त रूपमा, परम कैवल्य रूपमा, ब्राह्मी स्थिति रूपमा अर्थात् ब्रह्म अर्थात् परमात्मामा स्थितिपूर्वक पूर्ण सफलता निश्चित रूपमा मिल्छ। यसमा कुनै शङ्का छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत्।
सनातन अमर आत्मा परमात्माहरू चाहिँ अनन्त मात्रामा सधैँ सधैँ रहिरहनलाई